हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फोर्थ इयरको इन्भेस्टमेन्ट सब्जेक्टको chapter 6 common stock analysis and valuation भन्ने च्याप्टर अन्तर्गत रहेर चाहिँ फाइनल इक्जाम 2081मा सोध्न सक्ने केही महत्त्वपूर्ण क्वेसनहरूको चाहिँ सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब हामी सुरु गर्छौँ। यहाँनिरबाट चाहिँ हामीले यो च्याप्टरबाट चाहिँ 10 मार्क्स गोटाकोलाई र 15 मार्क्स गोटाकोलाई कभर हुने गरी चाहिँ हामीले जम्मा 3वटा क्वेसनहरू चाहिँ लिएर उपस्थित भएका छौँ। अब त्यो मध्येको पहिलो क्वेसन चाहिँ हाम्रो यो 6 नम्बर 2073मा सोधेको क्वेसन छ है त। अब यसलाई के भनेको छ त यसमा भन्दाखेरि Gangalal company is a little known producer of hot pacemaker भन्दैछ है त। यो गङ्गालाल कम्पनी भन्ने चाहिँ एउटा फेमस नै रहेछ, तर हल्का हल्का चिनिएको चाहिँ प्रड्युसर रहेछ हट पेसमेकरको है त। अनि the earning and dividend growth prospect of the company are disputed by the analysis भनेको छ। यो अर्निङ र डिभिडेन्डको ग्रोथ चाहिँ कम्पनीले चाहिँ के गर्छ, are disputed by the analysis, एनालाइसिसबाट चाहिँ डिस्प्युट हुन्छन् अरे। अनि Sachin is a forecasting 5%, Sachin is forecasting 5% growth in dividends indefinitely भन्दैछ। अब सचिनले चाहिँ के गर्यो त भन्दाखेरि फोरकास्ट गर्दैछ ग्रोथ रेट चाहिँ डिभिडेन्डको 5% इनडिफिनेटली भनेको अनिश्चित कालसम्मको लागि चाहिँ फ्युचरसम्मको लागि चाहिँ 5% हुन्छ भन्दैछ। यसको मतलब कन्सटेन्ट ग्रोथ रेट हुन्छ भन्दै रहेछ। अनि however Vinayak is predicting a 20% growth rate in dividend but only for next 3 year भन्दैछ। भनेको यो जुन विनायक भन्ने मान्छे छ उसले चाहिँ प्रेडिक्ट गर्दाखेरि चाहिँ यो 20% ग्रोथ रेट हुने रहेछ आउँदा 3 वर्षसम्मका लागि। And after which the growth rate is expected to decline to 4% for the indefinite future भन्दैछ। अनि त्यस पछाडि चाहिँ त्यो 3वटा वर्षहरू पछाडि चाहिँ ग्रोथ रेट के हुने रहेछ त भन्दा घटेर 4% हुने रहेछ र त्यो 4% चाहिँ इन्डिफाइनाइट फ्युचरसम्म चाहिँ लागू हुने रहेछ भनेर भन्दैछ है। यहाँनिर चाहिँ दुईजना मान्छे भयो, यिनीहरूको फरक फरक के भयो त विचारधारा भयो, फरक फरक एनालाइसिस भयो। अब हामीले यिनीहरूकै एनालाइसिसका थ्रुबाट चाहिँ हामी सल्भ गरेर हेर्नुपर्ने हुन्छ। अब के भन्दैछ फेरि हेर्दै जाउँ। Gangalal dividend per share are currently ₹3 stock with similar risks are currently priced to above 14% expected return भन्यो। अब यहाँ के भन्यो भने गङ्गालालको डिभिडेन्ड पर सेयर चाहिँ अहिले करेन्टली कति छ अरे त भन्दाखेरि 3 रहेछ है, रुपिस 3 रहेछ। अनि stock with similar risk are currently price to above 14% expected return भनेको त्यस्तै सिमिलर रिस्क भएका जुन स्टकहरू छन् तिनीहरू चाहिँ अहिले बजारमा 14%मा प्राइस भइरहेका रहेछन्। Provide 14% price to provide 14% expected return भनेको चाहिँ त्यसरी प्राइस भएका छन् जसले चाहिँ 14% चाहिँ एक्सपेक्टेड रिटर्न दिन सक्छ भनेर भन्दैछ। यसको मतलब हाम्रो यो करेन्ट डिभिडेन्ड भनेको कारणले D03 भयो, एक्सपेक्टेड रिटर्न केएस भनेको चाहिँ हाम्रो 14% भयो। यो चाहिँ दुइटैको लागि काम लाग्छ, आइदर सचिन अर विनायक। अब त्यस पछाडिको पार्टहरू भनेको चाहिँ सचिनले कस्तो प्रोडक्ट फोरकास्ट गरेको छ, त्यस पछाडि विनायकले कस्तो फोरकास्ट अथवा प्रेडिक्ट गरेको छ, त्यो अनुसारले चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। अब ए भन्दैछ ए नम्बरमा what is the value of Gangalal stock according to Sachin. सचिनका अनुसारले चाहिँ गङ्गालाल स्टकको भ्यालु चाहिँ कति हुन्छ त भन्दैछ है त। यो भ्यालु कति हुन्छ भन्यो भने चाहिँ टुडेको प्राइस निकाल्नुपर्छ ल, P0 निकालिदिनुपर्छ। अनि त्यस्तै गरेर गङ्गालाल स्टककै प्राइस कति हुन्छ एकर्डिङ टु विनायक, विनायकको अनुसारले चाहिँ हाम्रो गङ्गालालको प्राइसको स्टकको प्राइस चाहिँ कति हुन्छ भनेर हामीले निकाल्नु छ। र थर्डमा चाहिँ हामीलाई सोधेको छ assume that the Gangalal stock now sell for 39.25। अहिले चाहिँ हामीले के एज्युम गर्नु पर्यो त भन्दा गङ्गालालको चाहिँ स्टक 39.25 पर सेयरले चाहिँ बिक्री हुन्छ अरे। र if the stock is fairly price भनेको चाहिँ यो स्टक चाहिँ एकदमै सही तरिकाले प्राइस भइरहेको छ है, अन्डर प्राइस पनि छैन ओभर प्राइस पनि छैन भने चाहिँ एट the present time त्यो वर्तमान समयमा त्यस्तो अवस्थामा छ भने चाहिँ what is the implied perpetual dividend growth rate, डिभिडेन्डको growth rate चाहिँ कति हुन्छ, implied growth rate of dividend चाहिँ कति हुन्छ जी भनेर चाहिँ हामीलाई सोध्दैछ। अब हामी यसको सोलुसन हेर्छौँ है। यो प्याटर्न अलिकति इम्पोर्टेन्ट हुनसक्छ किनभने योभन्दा अघिल्लो सालहरूमा चाहिँ हाम्रो जुन नयाँ मोडल क्वेसन आए पछाडिको सालहरूमा यस्तो खालको क्वेसन आएको छैन र 10 मार्क्सको लागि सुइटेबल छ है त, स्पेसल्ली 10 मार्क्सको लागि सुइटेबल छ। सल्भ गरेर हेरौँ। ल हामीलाई चाहिँ दिएको छ current year dividend D0 भनेर 3 रुपिस दिएको छ। यो पर सेयर हो, पर सेयर हुन्छ है, एउटा सेयरको चाहिँ 3 रुपियाँ दिने भन्न खोजेको। र required rate of return KS भनेको 14% दिएको छ हो।
अनि त्यस पछाडि सचिन र विनायक भन्ने दुईजना मान्छे छन्। सचिनले के फोरकास्ट गर्छ भन्दाखेरि एनुअल ग्रोथ रेट चाहिँ कन्सटेन्ट हुन्छ 5% भनेको छ हो। कन्सटेन्ट ग्रोथ रेट भएको कारणले जीसी भनियो, 5% लेख्यो। विनायक के भन्छ भन्दाखेरि 3 वर्षसम्म आउँदा 3 वर्षसम्म 20% हुन्छ ग्रोथ रेट। यसलाई चाहिँ सुपर नर्मल ग्रोथ रेट भन्छ है त। एउटा सर्टेन टाइमसम्म चाहिँ एकदम इन्क्रिज भएर अनि त्यस पछाडि कन्सटेन्ट हुने खालको जुन ग्रोथ रेट हुन्छ त्यसलाई हामी के भन्छौँ अरे सुपर नर्मल ग्रोथ रेट भन्छौँ। अनि त्यस पछाडिको नर्मल रेट चाहिँ कति हुन्छ अरे त 4% हुन्छ अरे हो। इन्डिफाइनाइट फ्युचरसम्म भनेपछि हाम्रो धेरै टाइमसम्म जाँदैनौँ, त्यही 3-4 वर्षसम्म जाने हो। जे भए पनि त्यहाँदेखि उताको इन्डिफाइनाइट फ्युचरसम्म चाहिँ 4% हुन्छ भनेको कारणले हामीले कन्सटेन्ट ग्रोथ रेट चाहिँ कति राख्ने भयौँ त 4% राख्ने भयो। यहाँ दुईवटा ग्रोथ रेट भए। अब यी ग्रोथ रेटहरू कहाँ कहाँ युज गर्ने भन्दाखेरि पहिलो 3 वर्षको लागि हामीले यो ग्रोथ रेट युज गरिन्छ 20% वाला। त्यस पछाडिको पनि हामी क्यालकुलेसन गर्छौँ डिभिडेन्डहरू भने चाहिँ त्यसमा चाहिँ नर्मल ग्रोथ रेट लाग्छ है त। अब value of Gangalal stock according to Sachin, सचिनका अनुसारले गङ्गालाल स्टकको भ्यालु के हुन्छ भन्दा यो कन्सटेन्ट ग्रोथ रेट मोडलबाट चाहिँ हामीले के गर्नुपर्छ त निकाल्नुपर्ने हुन्छ। Value of Gangalal stock according to Sachin भने चाहिँ P0 equal to D1 divide by KS minus G। D1 यो 0 निकाल्नुपर्ने छ भने P0 निकाल्नुपर्ने छ भने D1, P1 निकाल्नुपर्ने छ भने D2, यसरी हुन्छ है। P5 निकाल्नुपर्ने छ भने D6। अब D6 छैन, अब सपोज कहिलेकाहीँ चाहिँ D0 मात्रै दिएर D6 निकाल पनि भनेको हुन्छ नि, यस्तो बेलामा चाहिँ D0 plus 1 plus D0 times 1 plus G power 6 गर्ने, 6 निकाल्नु छ भने यहाँ 0 छ भने चाहिँ यहाँ 6 गर्नु पऱ्यो। जस्तो तपाईँसँग D4 को भ्यालु छ र D6 निकाल्नुपर्ने छ भने 1 प्लस जीको पावर 2, यो जुन दुईवटा जोडेर चाहिँ तपाईँले जति म्याचुरिटी पिरियड हो अथवा जति वर्षको निकाल्दै हुनुहुन्छ त्यो चाहिँ वर्ष पुर्याउनुपर्छ। जस्तो 6 को थियो यहाँ 0 छ, 0 प्लस 6ले 6 भयो, यहाँ 4 र 2ले पनि के भयो त 6 भयो हो। यो चाहिँ तपाईँले जान्नुपर्छ है त। यस्तो खालको क्वेसनमा यही आउँछ भन्ने हुँदैन, त्यो कारणले गर्दा यस्तो कुराहरू टर्महरू चाहिँ जान्नुपर्छ। अब P0 equal to D1 divide by KS minus G, D1 अहिले हामीसँग छैन, त्यो कारणले गर्दा D0 1 plus जीको पावर 1 हुने भयो, अथवा 1 नलेख्दा पनि हुन्छ इन जेनरल चाहिँ। अब D0 हाम्रो कति छ, माथि हाम्रो इन्फर्मेसनमै दिएको छ 3, अनि 1 1 भनेको फर्मुलाको प्लस ग्रोथ रेट भनेको चाहिँ यो सचिनको अनुसारले के हुन्छ 5% हुन्छ। अब पर्सेन्टलाई डेसिमल फर्ममा राखिन्छ 0.05 भयो, अनि 1 प्लस 0.05ले 1.05 भयो, इन्टु D0 भनेको 3 छ, divide by 0.14 minus 0.05 गर्दाखेरि चाहिँ 0.09 हुँदो रहेछ। यसलाई सल्भ गर्नुभयो भने कति हुन्छ त हेर्नु त, 3 into 1.05 गर्दाखेरि हाम्रो 3.15 भयो, डिभाइड बाई 0.09 गरिदिने कति भयो 35 चाहिँ हाम्रो एन्सर आयो प्राइस अफ स्टक अथवा value of stock according to Sachin. सचिनका अनुसारले चाहिँ यसरी भ्यालुएसन गर्ने हो भने चाहिँ स्टकको प्राइस कति हुने रहेछ त मार्केटमा भन्दाखेरि 35 रुपिज चाहिँ हुने रहेछ। अब हामीले यहाँ hence the current price of stock as per Sachin is rupees 35 per share. अब सचिनका अनुसारले हामीले क्यालकुलेसन गर्दाखेरि चाहिँ स्टकको प्राइस करेन्ट प्राइस चाहिँ 35 रुपिज आयो। अब value of Gangalal stock according to Vinayak, अब विनायकको तरिकाबाट हेर्ने हो भने चाहिँ कति आउँदो रहेछ त त्यो पनि हामी हेर्छौँ है त। विनायकको तरिकाबाट हेर्दाखेरि value of Gangalal stock according to Vinayak P0 equal to चाहिँ हामी के भनेको थियो भने सुपर नर्मल ग्रोथ रेट त्यहाँनिर युज भएको छ र कति वर्षसम्म सुपर नर्मल छ 3 वर्षसम्म छ भनेपछि हो त्यो 3 वर्षसम्म हामीले के गर्ने भयौँ त भन्दा D1 divide by 1 plus KS power 1 plus D2 divide by 1 plus KS power 2 plus D3 divide by 1 plus KS power 3 अनि प्लस अब यो 3 वर्षसम्म भएको कारणले अब यहाँनिर P3 लाउनुपर्छ है त, P3 divide by 1 plus KS power 3। अथवा तपाईँले यो D3 र P3लाई चाहिँ एकै ठाउँमा मर्ज गरेर यसरी पनि लेख्न सक्नुहुन्छ, D3 plus P3 divide by 1 plus KS power 3 हुन्छ है। किन भन्दाखेरि यहाँनिर एलसिएम आउँछ, एलसिएम सेम छ, त्यो कारणले गर्दा 1 प्लस KS power 3 चाहिँ एलसिएम आयो अनि माथिपट्टि चाहिँ के छ त D3 र P3 छन्, त्यसैले त्यो दुईटा जोडिदिएर तपाईँले एकै ठाउँमा मर्ज गरेर राख्न पनि सक्नुहुन्छ है। यो कुरा चाहिँ ख्याल गर्ने। अब D1 भनेको हामीलाई अहिले तल निकालेका छौँ, अहिले चाहिँ मैले भ्यालु मात्रै राखिदिएको छु है त। D1 भनेको 3.6 डिभाइड बाई 14% KS भनेको थियो, 1 भनेको 1 भइहाल्यो, प्लस 14%लाई 0.14 राखिन्छ, 1.14 भयो जोड्दाखेरि। अब 1.14 को पावर 1 भनेको त्यही 1.14 नै हुन्छ। अब D2 4.32 आएको छ, भरे कसरी आयो यो सबै म भनिदिन्छु। 1.14 को स्क्वायर अनि प्लस D3 भनेको हाम्रो 5.184 आएको छ, डिभाइड बाई 1 प्लस 14 को पावर 3, केएस भनेको 14 छ, 0.14 भयो, 1मा जोड्दाखेरि 1.14 power 3 plus P3 भनेको पनि निकालेको छौँ अहिले हामीले तल वर्किङ नोटमा, त्यो 53.914 आएको छ, डिभाइड बाई 1.14को पावर 3 गरिदिन्छौँ। सल्भ गर्दाखेरि हाम्रो टोटल भ्यालु कति आयो त? 46.37 पर सेयर चाहिँ आयो है त। अघि हाम्रो सचिनको अनुसारले चाहिँ 35 आएको थियो, तर यो जुन हाम्रो विनायकको ले चाहिँ गर्दाखेरि के आयो त भन्दाखेरि 46.37 पर सेयर चाहिँ भ्यालु आयो स्टकको। Hence the current price of stock as per Vinayak is 46.37 per share भनेर हामीले लेखिदिन्छौँ। अब हामीले यहाँनिर जुन क्यालकुलेसन गरेका छौँ D1, D2, D3 र P3, यसलाई चाहिँ हामी यहाँनिर हेर्छौँ तलपट्टि है वर्किङ नोटमा। ल अब यहाँ हेर्नु त, जस्तो हाम्रो D1 भनेको चाहिँ D0 times 1 plus G। अब D0 भनेको त 3 छँदैछ, यो त हाम्रो सबै क्वेसनको लागि हो, जस्तो सचिनको लागि पनि विनायकको लागि पनि हो, त्यो कारणले गर्दा D0 use गर्यो। अब विनायकको हेर्नु पर्यो हामीले, विनायकको हेर्दाखेरि 1 भनेको फर्मुलाको भयो, प्लस ग्रोथ रेट चाहिँ 3 वर्षसम्म 20% हुन्छ। 20% भनेको कति त? 0.2 हो, 0.2 हो। अनि 1मा 0.2 जोड्दा कति भयो? 1.2 हो। त्यसरी राखेको है, 1.2 भनेको चाहिँ त्यसरी राख्यो, 1.2 भयो। सल्भ गर्दाखेरि 3.6 भयो। अब D2 गर्नको लागि D1 times 1 plus G, अथवा तपाईँले यो D1 times 1 plus G नलेखेर D0 times 1 plus G को स्क्वायर गर्नुभयो भने पनि एन्सर सेम आउँछ। तपाईँलाई म गरेर देखाइदिन्छु। 1 प्लस G भनेको हाम्रो कति हो त? 1.2 हो। यसको स्क्वायर गरिदिनु कति हुन्छ? 1.44 हुँदो रहेछ। अनि इन्टु D0 भनेको कति छ? 3 छ, गर्दाखेरि 4.32 आयो हो। यहाँ पनि हाम्रो D1 times 1 plus G को पावर 1 गर्दाखेरि पनि 4.32 नै आएको छ। तपाईँले चाहिँ जुनबाट गर्दा पनि हुन्छ, तपाईँलाई जति इयरको चाहिएको हो त्यो चाहिँ हामीले पुर्याउनुपर्छ। यहाँ 0 प्लस 2ले पनि 2 नै हुन्छ, 1 प्लस यहाँ केही नहुँदा 1 भन्ने मानिन्छ, त्यसले पनि 2 नै हुन्छ। यसरी हामीले सल्भ गर्न सक्छौँ। त्यसै गरेर D3 भनेको पनि D2 1 plus G, हाम्रो तेस्रो वर्षसम्म चाहिँ ग्रोथ रेट 20% हो भनेको कारणले यहाँ पनि 20, यहाँ पनि 20, यहाँ पनि 20, कति भयो सल्भ गर्दा 5.184 भयो। अब P3 निकाल्नको लागि चाहिँ D3 1 plus GC। अब यहाँनिर जी कति लाउने त अथवा GC कति लाउने त भन्ने कुरा छ। 3 वर्षसम्मको हामीले भ्यालु निकाल्यौँ। अब हामीलाई त यहाँनिर चाहिने भनेको त P3 भनेपछि D4 चाहिने हो। D4 निकाल्नको लागि हामीसँग D3 को भ्यालु छ, अब 1 पनि छ। जी भनेको चाहिँ अब कति राख्ने भन्दाखेरि जब तपाईँको त्यो डाउन भएर नर्मल रेटमा आउँछ विनायकको जुन प्रोडिक्सन अनुसार, फ्युचरको प्रेडिक्सन अनुसार 4% भनेर हो, त्यो 4% राखिदिने। 1 प्लस 0.04 भनेको 1.04। अब 5.184 डिभाइड बाई 1.04 गर्नु पऱ्यो। 5.184 divide by 1.04, sorry into है, इन्टु 1.04 गरिदिँदा कति भयो त? 5.3916 हुँदो रहेछ। अनि डिभाइड बाई 0.14 माइनस 0.04 भनेको चाहिँ 0.10 हुन्छ अथवा 0.1 मात्रै लेखिन्छ। 53.9136 भनेको छ, यसलाई चाहिँ 9136लाई चाहिँ 914 बनाइयो है। यसरी हामीले यसलाई पनि सक्यौँ। अब P3हरू निकालेका छौँ, तिनै भ्यालुहरू चाहिँ यहाँ माथि लगेर चाहिँ हामीले सल्भ गरेर विनायकको अनुसारले चाहिँ value of Gangalal stock at current time अथवा करेन्ट पिरियडमा चाहिँ कति भएछ त? 46.37 रुपिज पर सेयर भएछ। यसरी हामीले यसलाई सल्भ गऱ्यौँ। अब हामीलाई सी नम्बरमा चाहिँ के भनेको थियो भने यदि गङ्गालाल स्टक चाहिँ अहिले वर्तमान समयमा 39.25 पर सेयरले बिक्री हुँदैछ र त्यो जुन हाम्रो बिक्री भइरहेको प्राइस छ त्यो चाहिँ एकदम करेक्टली प्राइस छ मार्केटमा, ओभर प्राइस पनि छैन अन्डर प्राइस पनि छैन भने यस्तो अवस्थामा चाहिँ इम्प्लाइड डिभिडेन्ड ग्रोथ रेट कति हो त, कति ग्रोथ रेटमा चाहिँ यो डिभिडेन्ड बढिरहेको छ त्यो निकाल्नु भन्दैछ। अब त्यसको पनि सोलुसन हेरौँ। अब हामीलाई के के इन्फर्मेसन दिएको छ त भन्दाखेरि P0 चाहिँ 39.25 छ अरे र D0 भनेको त हामीले सुरुमै दिएको थियो 3 भइहाल्यो, केएस भनेको 14% पनि हामीलाई दिएकै छ है, त्यो गिभन सुरुमै दिएको थियो। अहिले जम्मा हामीलाई P0 को इन्फर्मेसन दिएको छ र त्यो P0 चाहिँ करेक्टली प्राइस छ अरे स्टकमा, फेयरली प्राइस छ अथवा करेक्टली प्राइस छ भन्छ। यसको मतलब चाहिँ के हो भने अन्डर प्राइस पनि छैन ओभर प्राइस पनि छैन हामीले कम्पेयर गर्दा भन्न खोजेको। अब यसमा चाहिँ ग्रोथ रेट कति छ त भन्ने कुरा हामीले निकाल्नुपर्ने छ, ग्रोथ रेट जी निकाल्नुपर्ने छ। त्यसको लागि P0 को भ्यालु 39.25 दिएको छ अनि D0 पनि हामीसँग छ, 1 पनि छ फर्मुलाको, अनि जी भनेको हामीले अहिले निकालिदिने, केएस पनि हामीसँग छँदैछ। सबै भ्यालुहरूलाई राखेर हेरौँ त एकचोटि। 39.25 हो इक्वल टु D0 भनेको 3 ब्राकेट 1 भनेको फर्मुलाको 1 प्लस जी भनेको अहिले हामीलाई निकाल्नुपर्ने छ, डिभाइड बाई केएस भनेको 0.14। पर्सेन्टेजलाई चाहिँ जहिले पनि हामीले डेसिमल फर्ममा कन्भर्ट गर्नुपर्ने हुन्छ, 0.14 माइनस जी। अब के गरिन्छ भन्दाखेरि यसको पनि 1 हुन्छ है, यसको पनि 1 हुन्छ। अब क्रस मल्टिप्लाई हुन्छ, 39.25 इन्टु 0.14 गरिदिने, 39.25 39.25 इन्टु 0.14 गरिदिने, कति भयो? 5.495 भयो। माइनस यो इन्टु जी गर्दाखेरि 39.25 जी। अब कहिले चाहिँ कतिजनाले चाहिँ के गर्नुहुन्छ भने 39.25मा 0.14 मल्टिप्लाई गर्नुहुन्छ अनि जी चाहिँ जस्ताको तस्तै राखिदिनुहुन्छ। यसको मतलब के हो त भन्दाखेरि यसले चाहिँ दुइटैलाई मल्टिप्लाई गर्नु है भन्ने कुरा बुझाउँछ क्या, त्यो भएर त्यो चाहिँ गर्नुहुन्न अनि मिस्टेक भइदिन्छ। अब 39.25 जी पनि भयो। अब इक्वल टु यसले अब यो वानले मल्टिप्लाई गर्दाखेरि केही पनि तातो पानी लाउँदैन, 3 इन्टु 1 भनेको 3 भइहाल्यो, प्लस 3 जी भयो हो। अब के गर्ने भन्दा जी जी एक ठाउँमा भेला पार्ने, नम्बर नम्बर एक ठाउँमा भेला पार्ने, 5.495 माइनस 3 भनेको 2.495 भयो, equal to 3 G plus 39 point, अब यो माइनस 39.25 जी चाहिँ बराबरदेखि उता जाँदा प्लस हुन्छ भनेपछि 42.25 जी चाहिँ के भयो त हाम्रो जीको भ्यालु आयो। अब जी इक्वल टु के हुन्छ भन्दाखेरि यो जुन जीसँग मल्टिप्लिकेसन फर्ममा बसेको छ 42.25, यो चाहिँ डिभाइडमा जान्छ, 42.25 इक्वल टु चाहिँ 0.0591 भयो। यसको मतलब 5.91% चाहिँ के रहेछ त ग्रोथ रेट रहेछ। यो अहिले जुन 39.25 करेक्टली प्राइस भएको अथवा फेयरली प्राइस भएको बेलामा ग्रोथ रेट कति रहेछ त 0.0591, यानि कि 5.91% रहेछ हो। अनि हियर अथवा hence the implied perpetual growth rate of dividend is 5.91% भनेर हामीले एन्सर लेखिदिन्छौँ, ठिक छ। अब यति भइसकिसकेपछि चाहिँ हामीले अब नेक्स्ट क्वेसन पनि हामी हेरिहाल्छौँ। नेक्स्ट क्वेसन चाहिँ हामीले क्वेसन नम्बर 28लाई लिएको छौँ, लङ क्वेसनबाट लिएका छौँ, तर हाम्रो सर्टमै पनि आउन सक्छ, लङमै पनि आउन सक्छ, त्यो कारणले गर्दा हामीले ढुक्कसँगले सल्भ गर्न सक्छौँ है त। ल क्वेसन नम्बर 28 यो 2078 सालमा सोधेको क्वेसन छ। 79 र 80को अनि मोडल क्वेसनलाई त तपाईँले फोकस गर्नै पर्यो, अभियसली गर्नु पर्यो, किनभने धेरै क्वेसनहरू पर्ने चान्स त्यहीँबाट हुन्छ र त्योदेखि बाहेकको इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ हामीले सल्भ गरिरहेछौँ च्याप्टर वाइज। तपाईँले हाम्रो हेर्न सक्नुहुन्छ, हामी 4 5 6 सम्म चाहिँ आइसक्यौँ है गर्दै गर्दै। अब के भनेको छ त भन्दाखेरि this year यो वर्षमा चाहिँ के भयो अरे त भन्दाखेरि Mero Nepal company paid its stock holder as annual dividend of rupees 30 per share भन्दैछ। अहिलेको यो वर्षमा चाहिँ जुन मेरो नेपाल कम्पनी भन्ने छ उसले चाहिँ आफ्नो स्टक होल्डरलाई के गरेछ, एनुअल डिभिडेन्ड तिरेछ एउटा सेयर होल्ड गर्ने सेयर होल्डरलाई 30 रुपिसका दरले, भनेको पर सेयर 30 रुपिस चाहिँ डिभिडेन्ड पे गरेछ। अनि a major brokerage firm recently put out a report stating that in its opinion the company annual dividend should growth at the 10% per year for each of the next 3 year भन्दैछ। अब के भन्यो भने a major brokerage firm recently put out a report stating that in its opinion भन्दैछ। यो एउटा जुन मेजर ब्रोकरेज फर्म छ उसले चाहिँ के गर्यो भन्दाखेरि एउटा आफ्नो ओपिनियन राख्यो अरे है, रिपोर्ट देखाएर चाहिँ ओपिनियन राखेछ the company annual dividend should grow. अब कम्पनीको चाहिँ जुन एनुअल डिभिडेन्ड छ त्यो चाहिँ कसरी बढ्नुपर्छ त भन्दाखेरि 10% per year for each next 3 year, आउँदो 3 वर्षसम्म चाहिँ 10% दरले बढ्नुपर्छ। अनि त्यस पछाडि के भन्दैछ भने and then level off and grows at the rate of 6% per year thereafter भन्दैछ। अब 3 वर्षसम्म त 10%ले बढिसकेपछि चाहिँ एउटा कन्सटेन्ट ग्रोथमा चाहिँ 6%का दरले बढ्नुपर्ने रहेछ there after भनेको त्यस पछाडिका वर्षहरूमा भन्दैछ है। यो हामीलाई के गर्यो त भन्दाखेरि सुपर नर्मलकै कुरा चाहिँ गरिदियो। अब हाम्रो क्वेसनहरू म्याच हुनुको कारण चाहिँ के हो त भन्दा हाम्रो यो च्याप्टर नै यिनै कुराहरूसँग सम्बन्धित छ, त्यो कारणले चाहिँ हाम्रो के भयो त क्वेसनहरू म्याच हुँदै गयो। अब यति भइसकेपछि चाहिँ हामीलाई के भनेको छ भने according to the consensus estimate provided by the analyst, यो जुन एनालिस्ट छ त्यो एनालिस्टको अनुसारले चाहिँ अब के भन्दैछ the stock बिटा इज कति छ अरे त 1.4% छ अरे। स्टकको बिटा चाहिँ 1.4% छ अरे। बिटाको भ्यालु पर्सेन्टमा त नभएकै भए पनि हुन्थ्यो, 1.4 भन्न खोजेको है त यसले। अनि रिस्क फ्री रेट चाहिँ 5% छ अरे र मार्केट रिटर्न चाहिँ 14% छ। मार्केट रिटर्न भनेको चाहिँ एक्सपेक्टेड रिटर्न अन मार्केट भनेको, न कि मार्केट प्रिमियम है। मार्केट प्रिमियम भनौँ भने चाहिँ expected return on market minus risk free rate हुन्छ, तर मार्केट रिटर्न मात्रै भनेको छ भने त्यो भनेको चाहिँ expected return on market ERM हुन्छ। अब यो इन्फर्मेसन हामीलाई किन दियो होला त भन्दा हामीलाई यो क्वेसनमा चाहिँ केएस कस्ट अफ के भन्छ त भन्दाखेरि अथवा रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ दिएको छैन, कस्ट अफ इक्विटी अथवा रिक्वायर्ड रेट अफ रिटर्न दिएको छैन। त्यो चाहिँ अब हामीले क्यापिटल एसेट्स प्राइसिङ मोडल अनुसारले चाहिँ RF plus RM minus RF into beta गरेर हामीले निकाल्छौँ। यहाँ सोधेकै ए नम्बरमा त्यही छ, what is the required rate of return of this stock, यो स्टकको चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न कति हुन्छ भन्यो। अनि what is the maximum price you should be willing to pay for this stock भन्दैछ, कति चाहिँ म्याक्सिमम प्राइस चाहिँ यो स्टकको लागि तिर्न चाहनुहुन्छ भन्दैछ। That is के हो त भन्दाखेरि P0 हो है, P0 निकालिदिने।
P0 पनि यो हाम्रो super normal growth rate model अनुसारले निकाल्नुपर्ने छ, त्यो हामी निकाल्न सकिहाल्छौँ। र सी नम्बरमा भन्दैछ define dividend yield and capital gain yield। Dividend yield भनेको के हो, क्यापिटल गेन यिल्ड भनेको के हो, र what is the dividend yield and capital gain yield in year 4। चौथो वर्षमा चाहिँ तपाईँको डिभिडेन्ड यिल्ड र क्यापिटल गेन यिल्ड कति कति हुन्छ भनेर हामीलाई सोध्दैछ क्वेसन नम्बर सीले। र डी नम्बरमा भन्दैछ now assume that after year 3, 3 वर्ष पछाडि चाहिँ dividend stop growing all together, अब चाहिँ डिभिडेन्ड नै बढ्न छोड्यो अरे है त, डिभिडेन्ड जिरो हुने भयो अरे भने what is the stock intrinsic value, अब स्टकको इन्ट्रिन्सिक भ्यालु चाहिँ कति हुन्छ त्यो निकाल्नु भन्दैछ। अब यो क्वेसन पनि हाम्रो इन समरी के भनेको हो त भन्दाखेरि यहाँनिर चाहिँ हामीलाई सुपर नर्मल ग्रोथ रेटको कन्डिसन दिएको छ, अनि D0हरू दिएको भनेको यही क्यालकुलेसन गर्नको लागि दिएको होइन। अनि त्यस पछाडि सिएपिएम मोडल अनुसारले चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न निकाल्नको लागि हामीलाई बिटाको भ्यालु, रिस्क फ्री रेटको भ्यालु र मार्केट रिटर्नको भ्यालु दिएको छ। यति नै हो यो कुरा। निकाल्नुपर्ने के छ, पहिला रिक्वायर्ड रेट अफ रिटर्न निकालिदिन्छौँ, त्यस पछाडि what is the maximum price भनेको छ, त्यो म्याक्सिमम प्राइस हामीले तिर्न चाहेको विलिङनेस अफ the investor भनेको, willingness to pay of investor भनेको चाहिँ के हो त भन्दाखेरि जहिले पनि करेन्ट मार्केट प्राइस हुन्छ अथवा P0 हुन्छ, हो त्यही कुरा निकाल्नु भन्दैछ। अनि डिभिडेन्ड यिल्ड र क्यापिटल गेन यिल्ड भनेको के हो भन्दैछ, अब त्यसको हामी डेफिनेसन लेखिदिन्छौँ। अनि त्यस पछाडि चाहिँ इयर 4को डिभिडेन्ड यिल्ड र क्यापिटल गेन यिल्ड निकाल भन्दैछ, त्यो पनि हामीले सजिलैसँग निकालिदिइहाल्छौँ है, फर्मुला लगाउने काम मात्रै छ। र उसले फेरि भन्दैछ लास्टमा चाहिँ आफ्टर 3 इयर, इयर 3 पछाडि चाहिँ dividend stop growing all together, अब चाहिँ स्टप भइदियो अरे, बढ्ने कुरा चाहिँ डिभिडेन्डको सकियो अरे, बन्द भयो भने चाहिँ हाम्रो स्टकको इन्ट्रिन्सिक भ्यालु अथवा टुडे प्राइस चाहिँ कति हुन्छ भनेर निकाल्नु भन्दैछ। अब हामी यसको सोलुसन हेरौँ। सोलुसनमा हाम्रो करेन्ट इयर डिभिडेन्ड भनेको छ है, just paid dividend, current year dividend, last year dividend, recently paid dividend भन्यो भने चाहिँ हाम्रो के हुन्छ अरे त, त्यो चाहिँ D0 हुन्छ अलवेज है। Expected dividend, future dividend, next year dividend for next year भन्यो भने चाहिँ D1 हुन्छ, यो सम्झिनु होला। अनि एनुअल ग्रोथ रेट जी भनेको हाम्रो 10% फर 3 इयर छ, त्यो भएको कारणले यसलाई जी मात्रै लेख्यो। यो चाहिँ सुपर नर्मल ग्रोथ रेट हो। यो कस्तो ग्रोथ रेट हो अरे, सुपर नर्मल। किन भनेको कन्सटेन्ट भयो भने त डाइरेक्ट कन्सटेन्ट भइहाल्यो, नत्र यो एउटा निश्चित टाइम पिरियडसम्म चाहिँ यति पर्सेन्टले बढ्छ अथवा यति पर्सेन्ट हुन्छ, यति पर्सेन्ट हुन्छ, यति पर्सेन्ट हुन्छ भनेर हामीलाई फरक फरक ग्रोथ रेट दिन्छ भने त्यो चाहिँ के हो त हाम्रो सुपर नर्मल ग्रोथ रेट हो। अब त्यस पछाडिका त्यो 3 वर्षदेखि जति पनि वर्षहरू छन् त्यसमा चाहिँ 6%ले कन्सटेन्टली बढ्छ भनेको छ, भनेपछि त्यो चाहिँ कन्सटेन्ट ग्रोथ रेट हुन्छ 6% GC equal to. अनि स्टक बिटा दिएको छ BS 1.4, यो पर्सेन्टेजमा दिँदैन प्राय गरेर, यो पर्सेन्टेज पनि होइन अहिलेको क्वेसनमा पनि। स्टक बिटा is 1.4। अनि रिस्क फ्री रेट भनेको चाहिँ हाम्रो 5% छ र एक्सपेक्टेड रिटर्न अन मार्केट भनेको चाहिँ 14% छ। अब यहाँनिर तपाईँले के कुरा बुझ्नुपर्छ भने कहिलेकाहीँ चाहिँ मार्केट रिस्क प्रिमियम भनेर दिएको हुन्छ। मार्केट रिस्क प्रिमियम दियो भने चाहिँ त्यो भनेको के हो त भन्दाखेरि यो एक्सपेक्टेड रिटर्न अन मार्केटमा रिस्क फ्री रेट घटाइवरी आएको भ्यालु हो। त्यो हुँदाखेरि चाहिँ हाम्रो फर्मुला त्यही हुन्छ, तर फर्मुलामा जुन आरएम माइनस आरएफ गरिन्छ त्यो भ्यालु नै मार्केट रिस्क प्रिमियमको भ्यालु राख्ने हो। तर यसरी हामीलाई सेपरेटली दिएको छ भने चाहिँ अब आरएफ भनेको के हो त 5% प्लस अनि आरएम माइनस आरएफ भनेको 14 माइनस 5 इन्टु बिटा भनेको चाहिँ 1.4 गरेर चाहिँ हामी रिक्वायर्ड रेट अफ रिटर्न अथवा expected rate of return on stock निकाल्छौँ। हामीलाई सोधेको ए नम्बरमा त्यही छ, RF plus RM minus RF into beta J गरेको छ है, अथवा स्टकको भएको कारणले एस लेख्दा पनि भयो। 5 भनेको हाम्रो रिस्क फ्री रेट भयो, प्लस 14 भनेको मार्केटको रिस्क अथवा मार्केटको रिटर्न माइनस अब यसको रिटर्न चाहिँ रिस्क फ्री रेटको चाहिँ कति छ त भन्दाखेरि 5% छ। 14 माइनस 5 भनेको 9 भयो, 9 इन्टु 1.4 गरिदिने अनि प्लस 5 गरिदिने। सल्भ गरेर हेरौँ, 9 इन्टु 9 इन्टु 1.4 भनेको कति हुँदो रहेछ, 12.6 हुँदो रहेछ, प्लस 5ले कति भयो त 17.6 भयो, देखिँदैछ। 17.6% चाहिँ हाम्रो के भयो त भ्यालु आयो रिक्वायर्ड रेट अफ रिटर्न केएसको हो। यसलाई चाहिँ एक्सपेक्टेड रेट अफ रिटर्न पनि भन्छ है, ERJ अथवा स्टकको ERS भनेर लेख्दा पनि हुन्थ्यो। स्टकको चाहिँ एक्सपेक्टेड रिटर्न अथवा रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ आयो। अब यति भइसकेपछि हामीलाई बी नम्बरमा चाहिँ maximum price that you should pay for this stock, तपाईँले चाहिँ त्यो स्टकको लागि तिर्न सक्ने प्राइस कति हो म्याक्सिमम भनेको छ, त्यो भनेकै तपाईँको करेन्ट प्राइस हुन्छ। करेन्ट प्राइस हामी निकालिदिन्छौँ P0 है त। अब P0 निकाल्नको लागि चाहिँ हामीसँग यो सुपर नर्मल ग्रोथ रेटको कन्डिसन छ, त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो इयर 3सम्म जान्छ, किन भन्दाखेरि 3 इयरसम्म गएको छ नि त, इयर 3सम्म जान्छ। अनि त्यस पछाडि हामी P3 गरेर चाहिँ सल्भ गर्छौँ, त्यो हेरौँ।
The maximum price that you should pay for this stock अथवा वी भन्दा पनि हुन्थ्यो, यहाँ यु नै भनेर लेख्दा पनि केही फरक पर्दैन। P0 equal to D1 divide 1 plus KS power 1, D2 divide 1 plus KS power 2, D3 divide 1 plus KS power 3। किन D3सम्म गयौँ भन्दाखेरि तेस्रो वर्षसम्म हाम्रो सुपर नर्मल ग्रोथ रेट लागेको छ, जहाँनिरबाट super normal growth rate in हुन्छ त्यहाँनिरसम्म चाहिँ हामी पुग्ने। अनि त्यस पछाडि चाहिँ D3 लेखिसकेपछि P3 लेख्ने, D4 लेखेको छ भने P4 लेख्ने, D2मै छ भने P2 लेखिदिने। यसरी हामीले यो सल्भ गर्नुपर्ने हुन्छ। अब 33 छ, यो 33 कसरी आयो अहिले तल वर्किङ नोटमा देखाइएको छ, यो अगाडि हामीले गरे जस्तै क्वेसन को फर्मेटमा भयो। डिभाइड 1.176, यो 1.176 कसरी आयो भन्नुहुन्छ भने 1 प्लस केएस हो। केएस भनेको कति आएको छ 17.6 छ, अनि 17.6लाई चाहिँ डेसिमल फर्ममा राख्दा कति हुन्छ त भन्दाखेरि 0.176 हुन्छ। 1 प्लस 0.176 जोड्दाखेरि चाहिँ हाम्रो 1.176 हुने हो। पावर 1 छ, पावर 1ले चाहिँ केही इम्प्याक्ट नपार्ने भएको कारणले 1.176 नै लेखियो। अब यतापट्टि स्क्वायर लेखिएको छ, यो 36.30 D2को भ्यालु अहिले हामी हेर्छौँ। D3को भ्यालु पनि अहिले तल हेर्छौँ वर्किङ नोटमा 1.176को पावर 3 र 364.88 डिभाइड बाई 1.17 पावर 176को पावर 3 गर्नु पऱ्यो। यसलाई चाहिँ तपाईँले मर्ज गरेर राख्न सक्नुहुन्छ। यो भ्यालु दुईवटा मर्ज गरेर राख्दा चाहिँ मैले यति आएको छ भनेर एकैचोटि देखाइदिएको छु, नत्र तपाईँले सेपरेटली गर्नुहुन्छ भने चाहिँ यो 39.93 डिभाइड बाई 1.176को पावर 3 गर्दाखेरि 24.55 हुँदो रहेछ। र यो तपाईँले सल्भ गर्नुभयो भने चाहिँ 224.35 हुँदो रहेछ। यता अगाडिको त 28.06 र 26.25 आइहाल्यो। यो दुईवटा जोड्दाखेरि 248.90। सल्भ गर्नु त कति हुँदो रहेछ टोटल 303.21 चाहिँ हाम्रो करेन्ट प्राइस अफ स्टक हुँदो रहेछ, अथवा the maximum price that you should to pay for this stock. तपाईँले चाहिँ यो स्टकको लागि कति तिर्नु पर्दछ त म्याक्सिमम भन्दाखेरि 303.21 रुपिस चाहिँ तिर्नुपर्ने रहेछ। Hence the maximum price that you should pay for this stock is rupees 303.21 भन्यो। अब अघि हामीले माथि त निकाल्न त निकाल्यौँ नि, कसरी निकाल्यौँ त्यो त देखाउनु पऱ्यो नि त हाम्रो क्यालकुलेसनमा हो, त्यो देखाइदिन्छौँ ल। अब त्यो देखाइदिन्छौँ। यहाँनिर हेर्नु त D1 कसरी आएको थियो, यो D1 कति छ यहाँ भ्यालु 33 थियो नि, हो त्यो 33 कसरी आएको भनेर चाहिँ अहिले हामीले यहाँ देखाइदिएका छौँ। अब 33 कसरी आएको रहेछ हेर्नु त, 30 टाइम्स 1.1, किन भन्दा 3 वर्षसम्म चाहिँ 1.1% अथवा 10%ले बढ्छ भनेको थियो। सुरुमा 1 भनेको हाम्रो फर्मुलाकै 1 भइहाल्यो 100%, अनि त्यसमा 10% जोडिन्छ भनेपछि 1.1 हुन्छ है। 1.10 र 1.1 एउटै हो। 30 इन्टु 1.1 भनेको 33 हुँदो रहेछ। अब D2मा जाँदाखेरि यही 33लाई युज गर्छौँ भने हामीले 33 1.1 हुन्छ, अथवा 30लाई युज गर्ने हो भने 30 1.1को पावर स्क्वायर हुन्छ, 2 हुन्छ हो। जसरी गरे पनि एन्सर एउटै आउँछ 36.3। D3 भनेको D2 1 plus G power GS power 1 लेख्दा पनि भयो, नत्र D0बाट गर्नुहुन्छ भने 1 प्लस GSको पावर यो 3 भएको कारणले 3 लेखिदिने हो। यहाँ 0 छ भने चाहिँ माथि 3 लेखिन्छ। मैले भनिहालेँ जुन इयरको निकाल्नुपर्ने छ यहाँको 0 हुन्छ कि 1 हुन्छ कि 2 हुन्छ त्यो हेर्ने र यो हेर्ने, यो दुईवटा जोड्दाखेरि चाहिँ जुन इयरको निकाल्नुपर्ने छ त्यो इयर आउनु पर्यो। त्यति गरेपछि हाम्रो एन्सर मिलिहाल्छ। अब P3 निकाल्नको लागि चाहिँ D3 1 plus GC भनेको हामीले D4 जानुपर्ने हुन्छ। D4को फर्मुला के हो त भन्दाखेरि D3 1 plus G हो। अब ग्रोथ रेट हाम्रो यो तिनवटा वर्षमा पो 10% हुन्छ भनेको थियो। अब त्यस पछाडिका वर्षहरूमा चाहिँ कति हुने भनेको छ भन्दाखेरि 6% हुन्छ भनेको छ। 6% भएपछि त के भयो भन्दा 1.06 हुने भयो। 39.93 into 1.06 divide by 0.176 minus 0.06, GC भनेको कन्सटेन्ट ग्रोथ रेट नै हुन्छ यहाँ पनि। यसलाई सल्भ गर्नु भने कति आउँदो रहेछ त 364.88 रुपिज चाहिँ आउँदो रहेछ। अब तपाईँलाई सोधेको थियो सी नम्बरमा चाहिँ के भनेको थियो भने जुन डिभिडेन्ड यिल्ड भनेको के हो हैन, अनि त्यस पछाडि current yield capital gain yield भनेको के हो यो सोधेको थियो। अब हामी यसलाई पनि हेरौँ। The dividend yield is dividend per share. Dividend yield भनेको चाहिँ के हो रहेछ त भन्दाखेरि डिभिडेन्ड पर सेयर हो अरे, त्यस्तो खालको जुन चाहिँ एक्सप्रेसेस एज पर्सेन्टेज, जुन चाहिँ पर्सेन्टेजमा एक्सप्रेस भएको हुन्छ of current market price share, current market प्राइसको सेयरको रूपमा चाहिँ पर्सेन्टेजमा चाहिँ हाम्रो के भएको हुन्छ त डिभिडेन्ड यिल्ड चाहिँ देखिएको हुन्छ अथवा एक्सप्रेस गरिएको हुन्छ। यसको फर्मुला भनेको के हो त भन्दाखेरि dividend divide by current market price हो क्या। त्यही भएर यहाँ के भनौँ भने dividend per share is express as a percentage of current market price. Current market प्राइसको कति पर्सेन्ट चाहिँ डिभिडेन्ड हो भन्ने कुरा चाहिँ देखिने भएको कारणले डिभिडेन्ड यिल्ड चाहिँ पर्सेन्टेजमा चाहिँ देखिन्छ भनेर हामीले लेखिदिउँ। त्यो डेफिनेसन धेरै लेख्नु पर्दैन क्या, एक एक मार्क्सको अथवा एक एक लाइनको लेखिदिँदा हुन्छ। अनि सिमिलरली क्यापिटल गेन यिल्ड भनेको के हो त भन्दाखेरि capital gain yield is the rate of return, त्यस्तो रेट अफ रिटर्न हो resulted due to the price increment in the common stock. Common स्टकमा आएको प्राइस इन्क्रिमेन्टको कारणले चाहिँ देखा पर्ने रेट अफ रिटर्नलाई चाहिँ हामीले के भन्दा रहेछौँ त क्यापिटल गेन यिल्ड भन्दा रहेछौँ। अब यो चाहिँ हामीले अब क्यालकुलेसन निकाल्नुपर्ने छ। The dividend yield and capital gain yield in year 4, 4 इयरको निकाल्नुपर्ने छ। DY equal to D4 divide by P3 हुन्छ है, D4 divide by P3 हुन्छ डिवाईको। अनि इयर 4को लागि निकाल्दाखेरि, इयर 3को लागि निकाल्दाखेरि D3 divide by P2 हुन्छ। यो चाहिँ सम्झिनु पर्यो। अब यहाँनिर 39.93 टाइम्स 1.06 किन भन्दाखेरि यहाँनिर हेर्नु त P3 equal to D4 हो नि। D4 निकाल्नको लागि चाहिँ हाम्रो यहाँनिर भ्यालु छ 39.93 टाइम्स 1.06 गर्दाखेरि हाम्रो के आएको छ त D4 आएको छ। हो, यो जति आउँछ त्यो भ्यालु D4 को भयो। डिभाइड बाई P3 हामीले भर्खरै निकालेका थियौँ मासतिर 364.88 छ। अब यसलाई सल्भ गर्नुभयो भने चाहिँ 0.116 यानि कि 11.6% चाहिँ तपाईँको भ्यालु आउँदो रहेछ डिभिडेन्ड यिल्डको। अब तपाईँलाई क्यापिटल गेन यिल्ड भनेको छ। यो क्यापिटल गेन यिल्ड भनेको चाहिँ डिभिडेन्ड यिल्ड र जुन क्यापिटल गेन यिल्ड हुन्छ त्यो गरियो भने चाहिँ हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न अथवा टोटल रिटर्न आउँछ क्या स्टकको। त्यो भएको कारणले क्यापिटल गेन यिल्ड भनेको चाहिँ YTM अथवा KS minus dividend yield गर्दाखेरि पनि आइहाल्छ, जुन भनेको 17.6 हामीले अघि निकालेको थियो नि ए नम्बरमा रिक्वायर्ड रेट अफ रिटर्न, त्यो माइनस अहिले निकालेको तपाईँको इयर 4को डिभिडेन्ड यिल्ड घटाइदिँदा कति भयो 6% चाहिँ तपाईँको क्यापिटल गेन यिल्ड हुँदो रहेछ भनेर हामीले सल्भ गऱ्यौँ। अब डी नम्बरमा के भनेको थियो भने यो 3 वर्ष पछाडि चाहिँ तपाईँको डिभिडेन्ड जुन छ डिभिडेन्ड चाहिँ अब बढ्न छोड्छ अरे। त्यो बढ्न छोडेपछि चाहिँ तपाईँको भ्यालु कति हुन्छ भन्दैछ क्या हैन। Intrinsic value of the common stock कति हुन्छ भनेको छ। अब फर्मुला त त्यही भइहाल्यो, P0 equal to D1 D2 D3। किन यहाँसम्म गयौँ भन्दाखेरि सुपर नर्मल ग्रोथ रेट यहाँसम्म गएको छ, यहाँबाट इन भएको छ भनेपछि अनि P3 भयो। अब यसको भ्यालुहरूमा सबै यो भ्यालुहरू सेम हुन्छ, यहाँ माथि हामीले जति जति राखेका छौँ त्यति नै हुन्छ, P3 मात्रै चेन्ज हुन्छ। किन P3 change हुन्छ त भन्दाखेरि अब यो P3 निकाल्दाखेरि चाहिँ जुन हाम्रो ग्रोथ रेट लाउँछौँ त्यो चाहिँ 0 राख्नुपर्ने हुन्छ है त। अब यसलाई पनि हेरौँ। ल, अरू भ्यालु सबै हामीले माथिकै कपी पेस्ट गरेका छौँ, तपाईँले सरलक्क हेर्न सक्नुहुन्छ। यहाँनिर 225.88 आएको म बुझाउँछु। अरू भ्यालु सबै सल्भ गर्दाखेरि चाहिँ तपाईँको 217.75 आएको रहेछ है, 17.75 आएको रहेछ। Hence the intrinsic value of common stock is 217.75 per share भनौँ। अब यो जुन P3 निकाल्नुपर्ने छ, P3 कसरी निक्लेको रहेछ भन्दाखेरि D3 1 plus G हो। अब हामीसँग D3सम्म इयर 3सम्मको त हामीले जुन 10%को सुपर नर्मल ग्रोथ रेट लागेको थियो त्योबाट हामीले निकालेकै थियौँ। D3को भ्यालु कति थियो त 39.93 थियो। अब त्यस पछाडि बढ्ने भनेको कन्सटेन्ट ग्रोथ रेटले हो। तर अब क्वेसनले हामीलाई के भनेको छ भने त्यहाँदेखि चाहिँ कुनै पनि डिभिडेन्डहरू बाँड्दैन, ग्रोथ रेट नै हुँदैन भनेको छ भनेपछि त 0 राख्नु पऱ्यो। 1 फर्मुलाको भयो प्लस ग्रोथ रेटमा 0 राख्नु पऱ्यो, डिभाइड बाई केएस भनेको 0.176 यानि कि 17.6% माइनस यो पनि 0 हुने भयो, ग्रोथ रेट नै छैन भन्दैछ। भनेपछि यसलाई सल्भ गर्दाखेरि चाहिँ तपाईँको 225.88 आउँदो रहेछ। यसैलाई माथि लगेर राखेको हो। यो 1.76 पावर 3 चाहिँ 1.176 पावर 3 चाहिँ त्यही अगाडिको जस्तै गरेर आएको है त। यसरी हामीले यो क्वेसन पनि सल्भ गर्छौँ। र अब फाइनल इक्जामको लागि अलिकति इम्पोर्टेन्ट हाम्रो क्वेसनको रूपमा चाहिँ यो 2077कै क्वेसनलाई लिएको छौँ, किनभने यहाँनिर आइआरआर क्यालकुलेसन गर्नुपर्ने छ। अब यो आइआरआर क्यालकुलेसन गर्ने चाहिँ अहिलेसम्म आएको छैन, त्यो कारणले गर्दा इम्पोर्टेन्ट हुनसक्छ भनेर हामीले यसलाई लियौँ। कसरी निकालिँदो रहेछ त्यो क्यालकुलेसन पनि सिकिन्छ, प्लस क्वेसन आयो भने हामीले सल्भ गर्ने नछोड्ने हिसाबले चाहिँ हामीले यो लिएर आएका छौँ। के भन्दैछ म पढिहाल्छु है त। Assume that you have generated the following information about the stock of JBL। यो JBL को इन्फर्मेसन चाहिँ तपाईँलाई दिएको छ, तपाईँले जेनेरेट गर्नुभएको छ भन्दैछ, तपाईँलाई गरिएको छ, जेनेरेट गरिएको छ भनेको छ है त। The company latest dividend भनोस् होइन, करेन्ट डिभिडेन्ड भनोस्, लास्ट इयर डिभिडेन्ड भनोस्, यो पास्ट इयर डिभिडेन्ड भनोस्, जे भनोस्, लेटेस्ट डिभिडेन्ड भनेको भए पनि यो के हुन्छ त भन्दाखेरि D0 हुन्छ। एक्सपेक्टेड डिभिडेन्ड होइन, इयर इन डिभिडेन्ड भनौँ भने चाहिँ हाम्रो D1 हुने हो। अनि त्यस पछाडि expected dividend, year end dividend, dividend for next year भनौँ भने चाहिँ हाम्रो D1 हुन्छ, नत्र चाहिँ त्योदेखि बाहेक हाम्रो सबै के हुन्छन् त भन्दाखेरि D0 नै हुन्छन्। यो पनि D0 रहेछ। अनि expected to grow to rupees 43.2 next year भन्दैछ, आउँदो वर्षमा भनेको छ। यो भनेको चाहिँ D1 हुन्छ है त। D1 कति हुने रहेछ त भन्दाखेरि 43.2 हुने रहेछ। अनि त्यस पछाडि दियर आफ्टर भनेको छ, दियर आफ्टर भनेको D2 चाहिँ 46.7 भयो। अनि त्यस पछाडि इयर 3मा चाहिँ 50.4 हुन्छ भनेर हामीलाई दिएको छ। D1, D2 र D3 हामीलाई दियो, अनि हामीले D0 पनि दिएको छ हो। अब the price of the stock is expected to rise from 565 to 777.50 in year 3 भनेको छ। 565 भनेर चाहिँ ब्राकेटमा हामीलाई के दिएको छ त भन्दा it's current price भनेको छ। उसको करेन्ट प्राइस चाहिँ कति हो त त्यो स्टकको 565 हो अरे। P0 चाहिँ 565 रहेछ। अनि P3 चाहिँ कति रहेछ त 777.50 रहेछ।
अब हामीलाई यति इन्फर्मेसन दिएर चाहिँ सोध्दैछ using dividend discount model, dividend discount model use गरेर चाहिँ यो डिभिडेन्ड डिस्काउन्ट मोडल युज गर्नु भनेको चाहिँ के हो त भन्दाखेरि D1 D2 D3 हामीसँग सबै छ, त्यही लाएर अनि P3 पनि लाएर चाहिँ गर्ने जुन हाम्रो मोडल हुन्छ त्यसलाई चाहिँ हामी डिभिडेन्ड डिस्काउन्ट मोडल भन्छौँ है त। हो, त्यो डिभिडेन्ड डिस्काउन्ट मोडल लाएर चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि कम्पनीको भ्यालु अफ स्टक निकाल्नु पर्यो, इन्ट्रिन्सिक भ्यालु भनेको P0 निकाल्नु पर्यो, जबकि तपाईँको रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ कति छ अरे त 15% छ अरे। यो रिक्वायर्ड रेट अफ रिटर्न भनेको केएस चाहिँ 15% भएको बेलामा भन्दैछ। अनि बी नम्बरमा भन्दैछ what is the stock expected return, स्टकको expected return कति हुन्छ आइआरआर एप्रोचबाट भन्दैछ, त्यो पनि हामी निकालौँला, आइआरआर मेथडबाट हामीले सल्भ गर्छौँ। र सी नम्बरमा भन्दैछ given the dividend are expected to go indefinitely at 8% and the 15% required rate of return, what is the intrinsic value भन्यो। अब इन्डिफिनेटली चाहिँ 8%ले बढ्छ भनेको कन्सटेन्ट ग्रोथ रेट हो। कन्सटेन्ट ग्रोथ रेटको बेलामा हाम्रो फर्मुला के हुन्छ त यो सल्भ गर्ने भन्दाखेरि D1 divide by KS minus G हुन्छ। अब D1 भनेको D0 1 plus G हुन्छ, D0 हामीसँग 40 छ अनि 1 भनेको फर्मुलाको भयो, जी भनेको 8% छ अनि डिभाइड बाई केएस भनेको 15%, 0.15 राख्ने अनि जिसी भनेको फेरि 0.08 राखिदिने। त्यो सल्भ गर्दाखेरि जति भ्यालु आउँछ त्यो नै हाम्रो intrinsic value of the stock हुन्छ। अनि तपाईँलाई डी नम्बरमा सोध्दैछ why do you think about that the constant growth rate stock does not have G is greater than KS भन्दैछ क्या। तपाईँलाई चाहिँ के लाग्छ, do you think that constant growth rate stock does not have G is greater than KS भन्दैछ। यो कन्सटेन्ट ग्रोथ रेटको स्टकको चाहिँ कहिल्यै पनि ग्रोथ रेट चाहिँ केएस भन्दा ठुलो हुँदैन, किन चाहिँ हुँदैन त एक्सप्लेन गर भन्दैछ क्या, त्यो अहिले हामी हेरौँला। र ई नम्बरमा भन्दैछ assume that the dividend in year 3 actually amount rupees 50.4। अब इयर 3 को डिभिडेन्ड चाहिँ 50.4 छ अरे एक्चुअल, अनि the growth rate stays 8% भन्दैछ, ग्रोथ रेट जी पनि 8%मै स्टेज रहने रहेछ and required rate of return 15% भन्यो, 15% required rate of return छ भने डिभिडेन्ड भ्यालुएसन मोडलबाट चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दा price of stock at the end of year 3, year 3 को चाहिँ स्टकको प्राइस P3 निकाल्नु पर्यो। र do you note any similarity between your answer here and the forecasted price in stock given in the problem, प्रोब्लममा दिएको जुन फोरकास्टेड प्राइस थियो इयर 3 को 777.5, त्यो र अहिलेको तपाईँको यो एन्सर चाहिँ मिलो त, म्याच गरेको छ अथवा केही सिमिल्यारिटी भेट्नुभयो त भनेर भन्दैछ। भेट्यो भने चाहिँ हामीले यस भेट्यौँ भनेर लेखिदिन्छौँ, किन भेट्यो भन्ने कुरा पनि हामीले मेन्सन गरिदिँदा अझै बेटर हुन्छ है। अब यसलाई सल्भ गरेर हेरौँ। यहाँनिर अलिकति नौलो भनेको चाहिँ के मात्रै हो त भन्दाखेरि यो आइआरआर एप्रोच मात्रै हो, अरू कुरा हामीले गर्न सिकिसकेका छौँ र गरेका छौँ मनग्गे है त। त्यो कारणले गर्दा अब यो आइआरआर मेथडबाट कसरी सल्भ गर्ने र एज अ होल यो क्वेसनलाई चाहिँ कसरी ट्रिट गर्ने भन्ने कुरा चाहिँ यो सोलुसनमा हेर्छौँ। हामीलाई दिएको छ लेटेस्ट डिभिडेन्ड भनेर दियो पनि हाम्रो यो लेटेस्ट भनेको कारणले D1 होला भनेर नझुक्किनु होला है। लेटेस्ट डिभिडेन्ड भनौँ, लास्ट इयर डिभिडेन्ड भनौँ, करेन्ट डिभिडेन्ड भनौँ, जस्ट पेड डिभिडेन्ड भनौँ भने चाहिँ हाम्रो त्यो के हुन्छ त भन्दाखेरि D0 नै हुन्छ। D1 को भ्यालु दिएको छ 43.2, D2 46.7, D3 50.4 दिएको छ र current price of stock P0 565 दिएको छ र इयर 3 को भ्यालु भनेको 777.5 दिएको छ। अब हामीलाई ए नम्बरमा सोध्दैछ इन्ट्रिन्सिक भ्यालु निकाल्नु भन्दैछ, कुन मेथडबाट, डिभिडेन्ड डिस्काउन्ट मोडलबाट, अनि if required rate of return KS पनि दिएको छ भनेपछि D1 divide by 1 plus KS 1, D2 1 plus KS 2, D3 1 plus KS power 3 and P3 divide by 1 plus KS power 3 गऱ्यौँ भने चाहिँ हाम्रो डिभिडेन्ड डिस्काउन्ट मोडलबाट इन्ट्रिन्सिक भ्यालु अफ स्टक यानि कि करेन्ट प्राइस अफ स्टक निकाल्न सक्छौँ। सल्भ गरेर हेर्ने 43.2 यो हामीलाई दिएकै छ, सबै दिएको छ है। अघि चाहिँ हामीले वर्किङ नोटमा गर्नु पर्थ्यो किन भन्दा त्यहाँ सुपर नर्मल ग्रोथ रेटहरू थियो, यहाँ चाहिँ अहिले उसले डाइरेक्ट हामीलाई के गरेको छ त भन्दाखेरि इन्फर्मेसन नै दिएको छ D1 D2 D3 P3 कै। त्यो भएको कारणले हामीले सजिलैसँगले यसलाई सल्भ गर्न सक्छौँ। तपाईँले सल्भ गरेको प्रोसेस चाहिँ हेर्नु होला, 617.235 चाहिँ तपाईँको भ्यालु आएछ यो P0 को इन्ट्रिन्सिक भ्यालु अफ स्टकको। अब बी नम्बरमा भनेको छ expected return on stock using IRR approach. IRR एप्रोचबाट चाहिँ हामीले एक्सपेक्टेड रिटर्न अन स्टक कसरी निकाल्छौँ भन्ने कुरा छ। अब के भन्यो त भन्दा अलिकति हामीले यहाँनिर चाहिँ ल्याङ्ग्वेज फर्ममा लेखेका छौँ। इन आइआरआर मेथड, आइआरआर मेथडमा चाहिँ के हुन्छ भने नि actual return is calculated by taking current market price as base. यो करेन्ट मार्केट प्राइसलाई चाहिँ बेस मानेर करेन्ट मार्केट प्राइसको आधारमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि एक्चुअल रिटर्न चाहिँ क्यालकुलेट गर्ने गर्छौँ हो। अब त्यो करेन्ट जुन मार्केट प्राइस छ त्यसलाई बेस मान्दाखेरि चाहिँ के कुरालाई ध्यान दिनु पर्यो त भन्दाखेरि हाम्रो two trial rate are chosen. हामीले चाहिँ दुईवटा ट्रायल रेट चाहिँ चुज गरेका हुन्छौँ, एउटा लोवर रेट हुन्छ, एउटा हायर रेट हुन्छ।
अब के भनेको छ भन्दाखेरि त्यहाँ अब एक्सप्लेन गरिएको छ, one that gives a value lower than P0, जुन यो P0 भन्ने छ market price, current market price, त्योभन्दा लोवर भ्यालु हुने चाहिँ रिजल्ट दिने चाहिँ हामीले के गर्छौँ त एउटा इन्ट्रेस्ट रेट चुज गर्छौँ। र अर्को इन्ट्रेस्ट रेट भनेको चाहिँ हायर भ्यालु दिने, त्यो P0 भन्दा ग्रेटर भ्यालु दिने चाहिँ इन्ट्रेस्ट रेट हामी चुज गर्छौँ। र त्यो दुईटाको जुन इन्टरपोलेसन गर्छौँ त्यो इन्टरपोलेसनबाट चाहिँ हाम्रो आइआरआर निक्लिने गर्छ। आइआरआर मेथडबाट चाहिँ के निक्लिन्छ त भन्दा rate of return, expected rate of return निक्लिन्छ। त्यही कुरा चाहिँ हामीले यहाँ ल्याङ्ग्वेजमा मेन्सन गरेका छौँ। यति गरेर हामीले जुन सल्भ गर्न सुरु गऱ्यौँ भने चाहिँ क्लियर हुन्छ, इक्जामिनरलाई पनि क्लियर हुन्छ है, पेपर चेक गर्ने मान्छेलाई पनि क्लियर हुन्छ। अनि the actual IRR is then estimated through interpolation between this two rate भनेको छ। त्यो दुईवटा रेटबाट चाहिँ हामीले के गर्न सक्छौँ त इन्टरपोलेसन गर्न सक्छौँ। अब हामीले ट्राई कतिमा गर्ने भन्दाखेरि तपाईँलाई सुरुमा कति पर्सेन्ट दिएको छ त required rate of return 15% दिएको छ, त्योभन्दा तपाईँले 5% बढाएर एकचोटि हेर्ने है, 5% 4% तपाईँले जति बढाउनुहुन्छ। पहिला चाहिँ हामीले एकचोटि धेरै पनि बढाउँदाखेरि फेरि भरे हामीले दुई तिनचोटि ट्राई गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि सुरुमा चाहिँ अलिकति थोरै नै बढाउने, 5% बढाउने। ल अहिले हामीले 5% बढाएको छौँ। प्रायः गरेर तपाईँलाई यस्तै खालको क्वेसन आउँछ, त्यो भएर तपाईँले धेरै चिन्ता लिनु पर्दैन क्वेसन आयो भने। 5% बढायौँ, 20मा ट्राई गऱ्यौँ। 20मा ट्राई गर्दाखेरि के मात्रै चेन्ज हुन्छ भने यी डिभिडेन्डहरू सबै सेम हुन्, प्राइस इन इयर 3 पनि सेम हो। चेन्ज हुने भनेको यो केएस हो। केएसको ठाउँमा चाहिँ 20 राखेको कारणले 1.2 भयो, 1.20 अथवा 2 मात्रै लेख्दा पनि हुन्छ। 1.20 को पावर 1, 1.20 को पावर 2, 3, 3 गरेर चाहिँ यसलाई सल्भ गर्दाखेरि 547.55 आयो, ठिक छ। यो भनेको हामीलाई चाहिने भ्यालु आयो। किन भन्दाखेरि एउटा यो चाहिँ के हो त भन्दाखेरि is less than 565 भनेपछि यो एउटा रेट हाम्रो के भयो त भन्दा फाइनलमा पुग्यो है। फाइनलमा पुग्यो भनेको हामीले इन्टरपोलेसन गर्ने अवस्थासम्म चाहिँ यो रेटलाई लान सक्छौँ। अब तपाईँको जुन भ्यालु लेस आइसक्यो, लेस आइसकिसकेपछि चाहिँ तपाईँले के गर्नुपर्छ भने भ्यालुलाई योभन्दा हायर बनाउनको लागि चाहिँ रेट घटाउनुपर्छ है। रेट घटाएपछि तपाईँको भ्यालु हाई हुँदै जान्छ। अब तपाईँले यसको चाहिँ जुन लिमिट हुन्छ, यसको जुन तपाईँले ट्रायल गर्ने लिमिट हुन्छ म्याक्सिमम् 5% भनेको छ। अब गर्दा पर्सेन्टेज गर्दा धेरै गर्दा पनि मिल्न चाहिँ मिल्छ, तर बुकहरूले के भनेको छ त भन्दाखेरि म्याक्सिमम् 5%मा ट्राई गर्नु, भएन भने बरु फेरि रेट घटाएर अर्को ट्राई गरेर अर्को भ्यालु लिनु भन्छ। त्यो कारणले गर्दाखेरि हामीले 5% नभएर 4% चाहिँ घटाएर हामीले 16मा ट्राई गऱ्यौँ है। धेरै भ्यालु आएको छ, तपाईँले 17मै गर्दाखेरि पनि हुने रहेछ, तर 16मा हामीले गरेका छौँ। अब अहिले त हामीलाई थाहा हुँदैन नि त, त्यो भएर 4% 3%सम्म गर्ने, फेरि 1% 2% गर्दाखेरि भरे यो यतिभन्दा सानै आइदियो भने समस्या हुनसक्छ। त्यो कारणले गर्दा 4% 5% गर्दाखेरि पनि फरक पर्दैन, 4-5%तिर चाहिँ तपाईँले ट्राई गर्ने। अब बढी भ्यालु आएको थियो भने हामी के गर्थ्यौँ त भन्दा रेट बढाउँथ्यौँ हो, तर घटी भ्यालु आएको छ, अहिले 47 आएको छ, अब 65 भन्दा 47 सानो हो भने अब बढी भ्यालु निकाल्नको लागि चाहिँ हामीले रेट घटाउनुपर्छ। कम्ती भ्यालु निकाल्न रेट बढाउनुपर्छ, बढी भ्यालु निकाल्न रेट घटाउनुपर्छ, यति बुझ्ने। अब 16मा ट्राई गर्दा यहाँ त्यही केएस मात्रै चेन्ज हुन्छ, अरू भ्यालु सबै सेम छन्। यसलाई सल्भ गर्दाखेरि 602.346 चाहिँ तपाईँको भ्यालु आयो, ठिक छ। अब यति गरिसकेपछि अब हामीले के गर्ने हो त इन्टरपोलेसन गर्ने भनेको थियो। अघि दुईवटा रेट ट्रायलको लागि लिन्छौँ भनेको थियो, त्यो लिइसक्यौँ। अब इन्टरपोलेसन गर्ने अनि रेट निकाल्छौँ भनेको थियो, त्यही इन्टरपोलेसन गर्ने काम मात्रै रह्यो। By interpolation IRR equal to LR भनेको लोवर रेट प्लस पिबिएलआर भनेको चाहिँ लोवर रेटमा तपाईँको प्रेजेन्ट भ्यालु कति आएको छ P0 भन्न खोजेको, माइनस P0 तपाईँको एक्चुअल P0 क्वेसनमा दिएको P0 कति छ, डिभाइड बाई पिबिएलआर लोवर रेटमा आएको पिबी माइनस हायर रेटमा आएको पिबी, अनि times higher rate minus lower rate गरिदिने, भ्यालुहरू तपाईँले राख्ने, सल्भ गर्न तपाईँले जान्नुहुन्छ। कति आयो त 18.7256% चाहिँ हाम्रो भ्यालु आयो। अब तपाईँलाई सी नम्बरमा चाहिँ के भनेको थियो भने सी नम्बरमा भनेको छ what is given that the dividend are expected to grow indefinitely in 8%, 8% हुन्छ अरे डिभिडेन्ड को ग्रोथ रेट भनेको यो जिसी भयो, कन्सटेन्ट भयो इन्डिफिनेटली भनेपछि, अनि केएस पनि दिएको छ भने हाम्रो value per share, intrinsic value per share कति हुन्छ भनेको छ, त्यो पनि निकालेर हेरौँ। ल, constant growth rate 8%, required rate of return KS 15%, intrinsic value भनेको चाहिँ D1 divide by KS minus G हो। अब D1 हामीले निकाल्नको लागि चाहिँ D0लाई युज गर्नुपर्छ है। D1 अनि फेरि त्यो सर हामीसँग D1 पनि थियो त अलरेडी, किन त्यो युज नगरेको भन्दाखेरि हाम्रो ग्रोथ रेट यहाँनिर फरक दिएको छ हो। फरक ग्रोथ रेट दिएपछि हामीले जहिले पनि सुरु केबाट गरिन्छ त जिरोबाट गरेर अनि बल्ल हामी डिभिडेन्डहरू निकाल्छौँ है। यो कुरालाई ख्याल गर्नु होला। D0 1.08 divide by 0.15 भनेको केएस माइनस जिसी भनेको 0.08, सल्भ गर्दा कति आयो 617.14 चाहिँ तपाईँको भ्यालु आयो।
हो। र अब हामीलाई डी नम्बरमा सोधेको थियो, यो ई नम्बरको भयो, डी नम्बरको डिसिजन चाहिँ मैले उतापट्टि लेखेको छु। डी नम्बर भनौँ, यहाँ हेर्नु त, why do you think that the constant growth does not have G is greater than KS भन्दैछ क्या। जी चाहिँ कहिल्यै ठुलो हुँदैन अरे केएस भन्दा, यो चाहिँ किन हो भनेर चाहिँ हामीलाई सोधेको छ। अब यो किन होला भन्ने कुरा निकाल्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त, डिसिजन दिनु पर्यो। त्यो डिसिजन चाहिँ हाम्रो भ्यालिड डिसिजन हुन्छ है त। त्यो डिसिजन हेरौँ। हामीले यहाँ भनेको छौँ G must be less than KS, KS भन्दा चाहिँ के हुनुपर्छ त, सानो हुनैपर्छ। To keep the stock price positive, स्टकको price positive हुनको लागि। अब पोजिटिभ नै भएन भने त त्यो त भ्यालिड भएन, रियल लाइफमा त्यो हाम्रो के गर्दैन त, एक्जिस्ट नै गर्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ G must be less than KS, KS भन्दा सानो हुनैपर्छ to keep the stock price positive, stock price चाहिँ पोजिटिभ हुनको लागि र त्यो मिनिङफुल हुनको लागि। Because if growth rate exceed required rate of return, यो रिक्वायर्ड रेट अफ रिटर्न भन्दा ग्रोथ रेट चाहिँ ठुलो भइदियो भने valuation formula gives a negative or infinite price, स्टकको price चाहिँ के गरिदिन्छ त, नेगेटिभ बनाइदिन्छ अथवा इन्फाइनाइट गरिदिन्छ। त्यो कारण चाहिँ जुन भनेको चाहिँ के हो त भन्दाखेरि रियल लाइफमा, रियल प्र्याक्टिसमा चाहिँ त्यो हाम्रो एक्जिस्ट नै हुँदैन। त्यो भएको कारणले गर्दाखेरि जहिले पनि जी चाहिँ के हुनुपर्छ त भन्दाखेरि केएस भन्दा सानो हुनुपर्छ। यो के कुन मोडलमा भन्दाखेरि चाहिँ हाम्रो कुन मोडल भनेको छ, कन्स्टेन्ट ग्रोथ स्टक भनेको जी, जुनसुकै मोडलमा पनि है त, जुनसुकै मोडलमा पनि हाम्रो यो जी चाहिँ हाम्रो जुन रिक्वायर्ड रेट अफ रिटर्नभन्दा सानो हुनुपर्छ है त, सानो हुनुपर्छ। यसरी हामीले यसलाई सल्भ गऱ्यौँ। अब ई नम्बरमा हामीलाई सोधेको थियो इयर थ्रीको लागि चाहिँ हामीसँग डाटाहरू दिएको थियो, के के डाटा दिएको थियो र त्यसलाई चाहिँ किन कसरी म्याच भयो अथवा कस्तो सिमिल्यारिटी पाउनुभयो तपाईँको माथिको फोरकास्टेड क्वेसनमा दिएको फोरकास्टेड प्राइस र अहिले तपाईँले निकालेकोमा भनेको छ, त्यो चाहिँ हामी हेरौँ। यदि D3 चाहिँ 50.04 छ अरे है, 50.0304 छ, GC constant growth rate 8% छ र केएस 15% छ भने P3 कति हुन्छ भनेको छ। P3 को formula D4 divide by KS minus G हो, equal to 50.4 divide by 1.08, 1.08 भनेको चाहिँ 1 प्लस 0.08 गरेर आएको। अनि यहाँ D4 किन यहाँनिर चाहिँ हामीले 50.4 लाएर यहाँ 1.08 लायौँ भन्दाखेरि D4 त हामीसँग डाइरेक्ट छैन नि त, D3 को भ्यालु हामीलाई क्वेसनमा दिएको छ। अब D3 को भ्यालु दिएपछि चाहिँ 50.04 भनेको D3 भयो, टाइम्स 1 प्लस जी भनेको D4 निक्लिन्छ यति गर्दाखेरि, अनि डिभाइड बाई केएस भनेको 0.15 माइनस GC भनेको 0.08, सल्भ गर्दा 777.6 आयो। अब यो अलिकति तलमाथि त भइहाल्छ, 0.1 को त धेरै ठुलो भ्यालुको अन्तर होइन, हाम्रो एक्ज्याक्ट क्यालकुलेसनमा त्यति नै आउन सक्थ्यो अघिको त्यो प्रोब्लममा दिएकोमा पनि। त्यो कारणले गर्दाखेरि लगभग लगभग सिमिलर छ, धेरै सिमिलर छ, त्यो कारणले एउटै एन्सर आयो भन्न सक्छौँ। We notice that, हामीले के नोटिस गऱ्यौँ, एन्सर इन this part, यो पार्टमा आएको answer is similar as the given in the question, क्वेसनमा दिएकोसँग के छ त सिमिलर छ। किन? Because the valuation of stock, स्टकको जुन भ्यालुएसन गर्दैछौँ इयर थ्रीको लागि is based on the same expected return, expected growth rate, sorry growth rate, त्यही एक्सपेक्टेड ग्रोथ रेटमा चाहिँ हामीले के गर्दैछौँ त भन्दाखेरि यो जुन स्टकको प्राइस भ्यालुएसन गर्दैछौँ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई क्वेसनमा दिएको जुन प्रोब्लममा दिएको इयर थ्रीको भ्यालु छ र अहिले निकालेको इयर थ्रीको भ्यालु चाहिँ सेम हुन गयो भनेर चाहिँ हामीले यसलाई सल्भ गरिदिन्छौँ। यसरी हामीले यो च्याप्टर 6सँग सम्बन्धित रहेर चाहिँ फाइनल इक्जाम 2081मा आउन सक्ने मोस्ट प्रोभाबल क्वेसनहरूको सोल्युसन तपाईँहरूमाझ राख्यौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका जस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूलाई तुरुन्त प्राप्त होस् र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। हस्, thank you.